को माहौल, इटहरीको र्याली, सिटी सफारी र्याली एकदम बवाल भइरहेछ हाम्रो। जिन्दाबाद र मुर्दाबादको नारा लागिरहेछ। ल ल ल, श्रम संस्कृति जिन्दाबाद भनेर। ल ल ल ल, सफारी ठेलौँ ठेलौँ ठेलौँ, निकालौँ। ओ बढाम बढाम, बढा बढा, ए ठेलियो। ल, एउटा सफारीलाई उद्धार गरियो हामीले जिन्दगीमा।
तपाईँहरूले देख्न सक्नुहुनेछ
ल ल, हाम्रो यो इटहरीको कलङ्की चोक हुँदै हाम्रो अहिले लगभग पचरुकी उता राजोढाट हुँदै हलगडा निस्किने कार्यक्रम छ अहिले सिटी सफारीको।
रहनुभएको।
जय माटो जय देश, जय माटो जय देश। ल।
यो र्याली कहाँसम्म जानेछ सर आज हाम्रो?
हाम्रो र्याली चाहिँ यता झुम्कासम्म, इटरी पुरै।
अब यसो भएर इटहरीको सबै वडाहरू।
हजुर
आज त अन्तिम दिन हो होइन?
हजुर हजुर सर।
आज अन्तिम दिन हो। कतिवटा सिटीहरूबाट आज श्रम संस्कृति पार्टीले चाहिँ र्याली निकालेको छ?
कति
300-400 वटा भयो होला, 300-400 होला।
300-400।
र अब कतिपय त यो चुनावी माहौलमा चाहिँ खर्च पेलेर पनि यो सम्पूर्ण यो खर्च गरिराखेका छन् भन्ने कुरा पनि कुराहरू आइराखेको हुन्छ, यो खालको आरोपहरू त आइराखेको हुन्छ होइन? हिजो अस्ति भर्खरै धरानमा आमसभा भयो, श्रम संस्कृति आमसभा भयो, त्यहाँनिर विपक्षी पार्टीहरूले केसम्म भनेको छ भने बाहिरबाट यहाँ माहौल बनाउनको लागि 100वटा गाडी बाहिरबाट झिकाइयो भन्ने खालको कुराहरू छ। आजको र्यालीमा चाहिँ के छ, कसरी यो खर्च गरेरै यो सवारी चाहिँ म्यानेज गरेको हो कि स्वतःस्फूर्त रूपमा श्रमदाताहरूबाट आएको यो के कस्तो हो?
यस्तो सर, यो चाहिँ कसैले चाहिँ यो चाहिँ अब आरोप गर्नुभएको छ, यो चाहिँ झुट हो। यो चाहिँ कसैले पैसा दिएर, कसैले ट्र्याक्टर हालेर दिएर, भान्सा खर्च दिएर होइन, त्यो भोटको लागि पैसा दिएर यो आएको होइन। यो भनेको एकदम मनदेखि आफ्नै आफ्नै स्तरबाट आएको हो।
आफ्नो स्वदेशी रूपमा लाई चाहिँ माया गरेर श्रमदाताहरूले चाहिँ सहभागिता गराउनु भएको छ।
हजुर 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 हजुर।
टोटल जम्मा कति छ भन्नु सवारीहरू?
यहाँ सवारीहरू लगभग अझै आउने बाँकी छ, लगभग 200 जति छ होला। बढी छ यहाँसम्म।
अब यो हाम्रो र्याली चाहिँ अगाडि बढ्दैछ। यो हेर्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा रहेको छ। हेलो, ठुलो सङ्ख्यामा आज हामी देख्न सक्छौँ। र यहाँनिर